यो यहाँ चाहिँ के भन्छ, परदेशका पनि सबैलाई हो है, जस्तो परदेशमा काम गर्ने कर्मचारीहरूको सेवाकालीन के अरे यो जुन चाहिँ सेवाकालीन तालिम छ नि, सेवा प्रवेश हो, त्यो पनि परदेशकालाई पनि हो, तलकालाई पनि हो। तर विषय के हो भने चाहिँ स्वास्थ्यको चाहिँ हामीले सुरु गरेका छैनौँ, किनभने स्वास्थ्य एकदम अलिक स्पेसिफिक भयो, त्यो चाहिँ डाक्टरहरूले नै दिनुपर्ने र उहाँहरूले पनि धेरै तालिम चलाइरहेको हुनुहुन्छ। त्यसो कारणले त्यतातिर हामीले गरेका छैनौँ। कृषिको पनि अहिलेसम्म सुरु गरेका छैन, तर हाम्रो त्यहाँ त्यही स्वास्थ्यमा कृषिमा गर्ने प्रशासनपट्टिका मान्छेहरूको सेवाकालीन र सेवा प्रवेश चाहिँ हामीले गर्छौँ, हामीले सूचनै निकालिदिन्छौँ, सबैलाई मन्त्रालयहरूमा पठाउँछौँ अनि पालिकाहरूमा पठाउँछौँ, कार्यालयहरूमा। तर के भने चाहिँ त्यस्ता तालिमहरू र हाम्रा कार्यक्रम हाम्रो योजना अनुसारका जो छन्, जो चाहिँ स्थानीय तहमा कार्यान्वयन गर्ने हाम्रा जुन प्रोग्रामहरू छन् हो त्योसित सम्बन्धितहरूलाई अझ फोकस गर्ने त्यस्तो हाम्रो कार्यक्रम हो। र अरू कार्यालयकालाई तालिमै नदिने भन्ने होइन, हामीले दिन्छौँ। र भोलि गएर स्वास्थ्यको पनि लौ न हाम्रो स्वास्थ्यपट्टिका प्रशासनपट्टिका गर्नुहोस् भन्ने भने अहिले पनि गरिरहेछन्, आइरहेछन्।
तपाईँहरू सक्नुहुन्छ।
होइन, सेवाकालीन प्रशासनपट्टिका त चलाइराखेका छौँ नि, तर डाक्टरले नै पढाउनु पर्ने कुरा त हाम्रो त्यो अहिलेसम्म व्यवस्था गरेका छैनौँ है, हामीले रोस्टरमा पनि राखेका छैनौँ। अब पछि आवश्यकता भयो भने चाहिँ त्यो गरौँला, तर अलि गाह्रै छ त्यो चाहिँ, किनभने चाहिँ डाक्टरी कुरा भने त अलिअलि त्यो हुँदैन, स्पेसल डाक्टर चाहियो उनीहरूलाई पढाउँदाखेरि त। त्यसो त्यो अहिले बाँकी छ। त्यो र कृषिको स्पेसिफिक कृषि विषय यो चाहिँ अहिले चाहिँ अलि छैन।
अनि यहाँको यो भौतिक संरचनाको अवस्था कतिजनालाई एकलटमा तालिम दिन सक्ने अवस्था छ यहाँको चाहिँ अहिले कार्यालयको अवस्था?
अब यहाँ चाहिँ सेवाकालीन तालिम गर्ने तिनीहरू चाहिँ त्यो 25 जनाको दुईवटा हल छन्, त्यहीँ तालिम दिइरहेछौँ। र करिब करिब 300देखि बढी अट्ने हाम्रो चाहिँ ऊ छ ठुलो हल, सभा हल हो। त्यहाँ पनि सबै हाम्रो चाहिँ एकदम सब यो वेल फर्निस्ड छ त्यहाँ, चाहिँ साउन्ड सिस्टम पनि भएको। हाम्रो कार्यक्रम अलि ठुलै गर्नु पऱ्यो, धेरै मान्छेहरूलाई बोलाउनु पऱ्यो र तिनीहरूको पनि उद्घाटन गर्दाखेरि मान्छे धेरै भयो भनेपछि त्यता गर्छौँ। र त्यहाँ चाहिँ हाम्रो क्यापेसिटी 300भन्दा माथि करिब करिब 400-500 छ त्यहाँ। त्यो बिचमा टेबल नराख्ने भनेपछि 500 जना जति, टेबल राखेपछि 300 जना जति त्यस्तो छ। र अहिले चाहिँ टेबल सबै रेडी पारेर एकदम पुरा राम्रो एसी सेसी भएको त्यस्तो पनि छ।
अन्त्यमा सर यो ठ्याक्कै त्यसो छुटेका कुरा भन्नै पर्ने त्यस्तो केही छ सर?
छुटेको कुरा भन्नाले चाहिँ अब जनतालाई चाहिँ जो जो जहाँ जहाँ आफ्नो यो सबभन्दा चाहिँ मैले भन्नु खोज्दा पहिला चाहिँ नवनिर्वाचित उहाँहरूलाई चाहिँ नवनिर्वाचित हाम्रा जो पदाधिकारीहरू हुनुहुन्छ उहाँसित भूगोल पनि छ र जनता पनि छन्। हो, यो भावनाले यो किताबमा मात्रै यो हाम्रो व्यवस्थाको व्याख्या या वा गरेर मात्रै हुने रहन्छ, ठाउँ ठाउँमा क्वेसन पनि उठाउँछन्। त यो उहाँहरूले आफूले पढेर जानेर मनन गरेर त्यही कुरा जनताहरूलाई चाहिँ उहाँले भन्नुभयो र त्यही लाइनमा उहाँहरू जानुभयो भनेपछि त उहाँले त तत्काल बदल्न सक्नुहुन्छ। यो कुरा हामीले बुझिसक्यौँ। उहाँका पछाडि त जनता यत्तिकै छन्, फेरि जितेर आएपछि त्यो ठाउँमा बसेपछि त तेरो र मेरो भन्न पनि पाइएन, सबैको मेयर हो, सबैको गाविस अध्यक्ष हो। त्यसले गर्दाखेरि त्यो भावनाले काम उहाँहरूले गर्नुभयो र जनतालाई चाहिँ आफूले जानेको कुरा पनि फेरि उहाँले त उहाँलाई हामीले एउटा जन्माउँछौँ तालिम दिएर, उहाँले 1000 जना जन्माउनुहुन्छ कि एकैचोटि। त्यो क्यापासिटी उहाँसित छ, किनभने उहाँको पछाडि जनता छन्, त्यही भएर त जितेर आउनुभयो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ मेरो के हो भने चाहिँ यो हाम्रो किताबमा ऐन कानुनमा मात्र भएर हुने रहन्छ। उहाँहरू दीक्षित बनाउनु पऱ्यो। उहाँ दीक्षित भइसकेपछि अरूलाई फेरि शिक्षित भने पनि दीक्षित भने नि एकजनाले 1000 जना एकजना एउटा कार्यक्रममा गराउन सक्नुहुन्छ। हो, त्यसले गर्दा यो कुरा उहाँहरूले बुझ्न जरुरी छ।